नमस्कार, म लक्ष्मण शर्मा। नेपालमा पछिल्लो समय अस्वस्थकर जीवनशैली र खानपानका कारण नयाँ नयाँ रोगको सङ्क्रमण फैलिँदो रहेको छ। आम नागरिकले अस्वस्थकर जीवनशैली र खानपानमा ध्यान नदिँदाखेरि मलद्वारमा देखिने समस्याहरू पनि विकराल रूपमा बढ्दै गएका छन्। मुख्यतः पाइल्स, फिस्टुला तथा फिसर जस्ता रोगका कारण आम नेपाली नागरिक ग्रसित भइरहेको देखाउँछ। यस्तोमा पाइल्स रहित समाज कति सम्भव देखिन्छ? यसको निराकरणका लागि जीवनशैलीमा कस्ता परिवर्तन गर्नुपर्ला? यसको पूर्ण रूपमा रोकथाम कति सम्भव देखिन्छ? यिनै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ आयुर्वेद चिकित्सक डाक्टर सुवर्ण पौडेल। स्वागत छ तपाईँलाई।
हस्, thank you.
अब तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ पाइल्स अथवा यो कब्जियत मानिसको मलद्वारमा देखिने समस्या रहित समाज निर्माणमा तपाईँ निरन्तर लागिरहनु भएको छ र तपाईँहरू सङ्कल्प प्रण गरेर यसलाई चाहिँ अभियानको रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। कति सम्भव देख्नुहुन्छ डाक्टर साहब यसलाई?
विशेष गरेर यो असम्भवको कुरा पनि होइन, हैन। अब यसमा भनेको हामीले बुझ्नुपर्ने, हामीले यो अभियान हैन पाइल्स रहित समाजको परिकल्पना नै मेरो मुख्य उद्देश्य हो भनेर जुन किसिमले हामीले एउटा अभियान सञ्चालन गरेका छौँ, यो अभियानको सुरुवात कसरी हुन गयो भन्दाखेरि जति पनि मलद्वार सम्बन्धी समस्याहरू आइराख्ने कन्डिसन भनेको हाम्रो पेटबाट सुरु भएको हो, हैन। जब हामीले पेटलाई राम्रो राख्न सकेनौँ अथवा नेपालको राष्ट्रिय रोग भनेर जब ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिकलाई हामीले घोषणा गऱ्यौँ नि, हैन, घर घरमा ग्यास्ट्रिक हैन, यिनीहरू भइरहँदाखेरि अहिले विश्वमा नै अहिले नसर्ने रोगको विकराल अवस्था रह्यो, हैन। त्यो भनिरहँदा हामीले पेटको लागि मात्र, ग्यास्ट्राइटिसको लागि मात्र कुराहरू गरिरहँदाखेरि मानिसमा त्यति धेरै सचेतना हुँदैन। किन भन्दा ग्यास्ट्राइटिस ए मलाई नि छ तँलाई नि छ, होइन, मलाई अलिक ग्यास्ट्रिक छ, म केही कुराहरू खाँदिनँ भनेर कुनै साथीलाई भन्नुभयो भने खान यार मलाई नि ग्यास्ट्रिक भइरहेको छ, बरु यो सामान्य औषधि खाए हुन्छ भन्ने अवस्था भइरहँदा जब पेटको समस्या बढ्दै गयो त्यसपछि भनेको नसर्ने रोगहरू अत्याधिकै बढ्दै गए। त्यस अन्तर्गतको मलद्वार सम्बन्धी समस्या, पाइल्स फिसर फिस्टुला लगायतका अन्य समस्या भयो, होइन। त्यो भइसकेपछि जब हामीले यसलाई चाहिँ जराबाट नै हटाउनु छ भने हामीले यसो एउटा अभियानै चलाउनु पर्छ भनेर हामीले पाइल्स रहित समाजको परिकल्पना भनेर हामीले सुचारू गरेका छौँ, होइन। जस अन्तर्गत भनेको हामीले पेट र मलद्वार सम्बन्धी उपचार सबैलाई समेटेर उपचार गर्छौँ। जस्तै पाइल्सको मात्र उपचार गर अथवा पानीमा मात्र बस अथवा दिशा पातलो गर्ने मात्र औषधि खाऊ, यो नेभर, कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि पाइल्स ठिक पनि हुँदैन। त्यही कारणले गर्दा अब जब हामीले पेटलाई राम्रो गराउन सक्छौँ तब बल्ल मलद्वार राम्रो हुन सक्छ है भनेर हामीले एउटा जनचेतना फैलाइसकेपछि अधिकांश व्यक्तिहरू अहिले चाहिँ हाम्रो ओपिडीमा आउने कन्डिसनमा कस्तो छ भन्दा, जस्तै पहिला पहिला कब्जियत सामान्य, होइन, कब्जियत त मलाई छ त अर्कालाई छ भन्ने कन्डिसन रहन्थ्यो भने अहिले त्यो छैन। डाक्टर साहब मलाई कब्जियत छ, म कब्जियतको उपचार गर्न आएको हो भन्ने बिरामीहरू अत्याधिक मात्रामा आउँछ। भनेपछि जब हामीले कब्जियतको उपचार गर्न पायौँ नि, पेट पनि राम्रो गराउन सक्यौँ, कब्जियत पनि समस्या हट्यो, कब्जियत भएन भने मलद्वार सम्बन्धी समस्या कुनै पनि आएन।
भनेको तपाईँहरूले यो जुन अभियान सञ्चालन गरिरहनु भएको छ, यो अभियानमा चाहिँ मानिसको जीवनशैलीलाई परिवर्तन गर्न प्रेरित गरेर अथवा मानिसको जीवनशैलीको डाइट अथवा खानाको टेबल बनाएर हुन्छ अथवा कुन पद्धति मार्फत चाहिँ तपाईँहरूले यसमा काम गरिरहनु भएको छ?
हामीले भनेको पहिला सबैभन्दा पहिला बिरामी आइसकेपछि उहाँहरूको हिस्ट्री लिने कन्डिसनमा उहाँको प्रकृति के छ, उहाँको पेसागत हिसाबले हामीले पेसा सोध्छौँ, के काम गर्नुहुन्छ भनेर सोध्छौँ, किन पेसाका आधारमा पनि समस्या बढ्ने अवस्था रहन्छ। पेसागत हिसाबले हामीले पेसालाई सोध्छौँ र उहाँको बिहानदेखि बेलुकासम्मको डाइटको विषयमा मैले सोध्छु र सुत्ने समय सोध्छु, उठ्ने समय सोध्छु, व्यायामका विषयमा मैले सोध्छु र तनाव कति छ भनेर मैले त्यसरी सोध्छु, होइन। भनेको सम्पूर्ण कुराहरू उहाँहरूको हिस्ट्रीहरू हामी लिन्छौँ, होइन। त्यो लिइरहने कन्डिसनमा त्यहीबाट थाहा भइहाल्छ कि यो व्यक्तिको यहाँनिर कमजोरी छ। कोही कोही व्यक्ति भन्नुहुन्छ कि डाक्टर साहब मैले खानामा त उयो हजुरहरूले भने जस्तै ठ्याक्क त्यसरी नै खाइरहेको छु, तर पनि मलाई कब्जियत किन? तर उहाँलाई थाहा छैन कि उहाँ बेलुका लेट नाइट सुत्नुहुन्छ।
भनेको आम नागरिकको सामान्य बुझाइ भनेको हामीले खाएको खानपानका कारणबाट मात्र कब्जियत, पाइल्स, फिस्टुला जस्ता समस्या देखिन्छन् भनेर आम नागरिकको सामान्य बुझाइ छ। तर त्यो मात्र एउटा कारण होइन, अन्य कारण पनि छन् पाइल्स फिस्टुलाका।
यसमा भनेको हजुरको धेरै कारणहरू अन्तर्गतको एउटा खानपान भइहाल्यो, एउटा व्यायाम होइन, एक्सर्साइज छैन, एउटा निन्द्रा राम्रोसँग पुगेको छैन, अत्याधिक मानिसले तनाव लिएको छ र त्यस्तै सेकेन्डरी कारणहरू भने जस्तै कुनै डिजिजहरू भइरहेको छ, जस्तै पेन किलरहरू खाइराख्नु भएको छ, किडनीको कुनै औषधिहरू खानु भएको छ अथवा स्टेरोइडहरू खाइराख्नु भएको छ, जसको कारणले गर्दा कब्जियत हुने सम्भावना छ। जस्तै गर्भवती महिलाहरूले के गर्नुभएको छ, आइरन खानुभएको छ, क्याल्सियम खानुभएको छ भने त्यो कारणले पनि कब्जियत हुने भयो, होइन। त्यो भनिसकेपछि हामीले सबै कुराहरू खानपान मात्र नभएर खानपान सँगसँगै, होइन, हामीले छुटाउन नहुने शब्द, खानपान सँगसँगै व्यायामहरू गर्नु पर्यो र तनावरहित जीवन चाहिँ त्यो जीवनशैली चाहिँ आफूले अपनाउन सकेको कन्डिसनमा चाहिँ बल्ल पेट राम्रो हुन्छ। पेट राम्रो भयो भने बल्ल कब्जियत राम्रो हुन्छ, कब्जियत नभएदेखि बल्ल पाइल्स फिसर फिस्टुला लगायत मलद्वार सम्बन्धी समस्या हुन पाउँदैन भनेर भन्छौँ हामी।
अब तपाईँहरूले चलाएको अभियानमा चाहिँ तपाईँ आफै संलग्न अस्पतालमा रु 100मा मात्र ओपिडी राख्नुभएको रहेछ। सामान्यत डाक्टर चार्ज 500देखि 1000-1500सम्म लिने प्रचलन छ, सोही अनुसार चाहिँ लिइरहेका छन्। तर तपाईँहरूले 100मा नै ओपिडी चलाउनुको खास कारण चाहिँ र कसरी सम्भव छ यो?
अब यसमा भनेको एकदम राम्रो क्वेसन गर्नुभयो। जस्तै खासमा के हुन्छ भन्दा अहिलेको अवस्थामा बिरामीको र डाक्टरको सम्बन्धको बिचमा एक प्रकारको पैसा पनि छ। जस्तै सबैसँग पैसा पुग्छ भन्ने पनि छैन नि त। कसैलाई इच्छा लाग्न सक्छ म आज डाक्टरलाई भेटेर औषधि लिएर जान्छु, तर सबैसँग पैसा पोसिबल नहुन पनि सक्छ। गोजीमा 1500 रुपियाँ छ, डाक्टरलाई भेट्न गयो 1000 रुपियाँ गइहाल्यो, डाक्टरले दिएको औषधि खान पाएन नि त, र उसले औषधि सेवन गर्न पाउँदैन त उसलाई कसरी राम्रो हुन सक्ला, एउटा कुरा। र अर्को कुरा फार्मेसीमा गएर यत्तिकै, किनभने फार्मेसिस्टसँगबाट एउटा मानिसले औषधि किन किन्छ भन्दा फार्मेसिस्टलाई उसले पैसा तिर्नु पर्दैन नि त, फार्मेसिस्टलाई पैसा तिर्नु पर्दैन, उसले पैसा औषधिको मात्र तिरे पुग्छ। भनेपछि त हाम्रो चाहना के हो भन्दा मैले भनेको जस्तै यो 100 रुपियाँ पनि म किन लिन्छु भन्दा जस्तै मैले युज गर्ने ग्लोभ्सहरू होइन, ओपिडी कार्ड लगायतका हाम्रा ती प्रशासनिक वान टाइपको खर्च भनौँ न होइन, एउटा बिरामीलाई गर्नुपर्ने, ती बाहेकका अरू मेरो चार्ज केही पनि लिएको छैन। किन भन्दा उहाँहरूले मसँग भेट्नलाई इजी होस्, मैले राम्रोसँग बुझाउन सकौँ, रोगको पहिचान राम्रोसँग गर्न सकौँ र उहाँहरूलाई डायग्नोसिस राम्रो भइसकेपछि क्वालिटीको ट्रिटमेन्ट दिएर सबै कुराहरू आहार विहारका विषयमा राम्रोसँग बुझाएर हामीले उपचार गर्ने कन्डिसनमा चाहिँ बल्ल रिजल्ट आउँछ भनेर मैले चाहिँ के भन्दा बरु मलाई तिर्ने पैसाले उहाँहरूले औषधि खान सक्नुहुन्छ अथवा उहाँहरूलाई राम्रोसँग बुझाउन सक्छु, त्यही अवस्थाले नै हामीले चाहिँ बल्ल पाइल्स रहित समाज चाहिँ बनाउन सकिन्छ भनेर मेरो आफ्नो क्षेत्राधिकारमा रहेको मेरो पनि ओपिडी 550सम्म मैले मजाले लिन पाउँछु, त्यो कुरालाई पनि बरु मलाई ओपिडी चाहिँदैन होइन, मेरो ओपिडी कार्ड भए मलाई पुग्यो भनेर हामीले एउटा ओपिडी कार्ड र एउटा त्यहाँ हुने अपरेटिङ कस्ट मात्र हामीले लिएको, मेरो ओपिडी चार्ज भनेर मैले चाहिँ लिएको अवस्था होइन। किन भन्दा मैले समाजमा परिवर्तन गर्नुपर्छ, मसँग भएको सिप, मसँग भएको ज्ञान मैले सेयर गरेर समाजलाई चाहिँ राम्रो गराउनुपर्छ भनेर नै मैले 100 रुपियाँ लिएर चेक जाँच गर्ने गरेको छु।
आम नागरिकको प्रतिक्रिया कस्तो पाइरहनु भएछ? जसरी तपाईँहरूले यो अभियान चलाएर पाइल्स रहित समाजको परिकल्पना गरिरहनु भएको छ, यो समयमा तपाईँहरूसँग जोडिने माध्यमहरू के के छन्? आम नागरिकहरू यो अभियानमा कसरी जोडिन सक्नुहुन्छ? बिरामीहरू तपाईँको पहुँचसम्म कसरी जान सक्नुहुन्छ? र तपाईँले उपचार गरिसके पछाडि बिरामीको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
होइन, बिरामीहरू एकदम पोजिटिभ हुन्छ। जस्तै हामीले ओपिडीकै कुरा गर्दाखेरि जस्तै हामीले मसँग आएर बसेर बिरामीले चेक जाँच गर्दा डाक्टर साहब हजुरको फी कता दिने हो भनेर सोध्नुहुन्छ होइन, अनि होइन फी पर्दैन यही नै हो, होइन डाक्टर साहब, किन पछि आउँदै जाँदा त एउटा पारिवारिक सम्बन्ध जस्तो हुन्छ बिरामीसँग, होइन डाक्टर साहब फी त लिनुपर्छ, अलिक बढाउनुहोस्, किन यत्रो टाइम दिनुहुन्छ हजुरले, हामीलाई राम्रोसँग यति बुझाउनुहुन्छ, हजुरको पनि त एउटा पारिश्रमिक त लिनुपर्छ भनेर एउटा त्यो कुराहरू गर्नुहुन्छ भने हामीसँग जोडिनको लागि भनेको जस्तै फेसबुकबाट, टिकटकबाट, युट्युबबाट होइन, सोसियल मिडियाहरू जति पनि अब मैले विभिन्न टेलिभिजनहरूमा इन्टरभ्यू यसरी नै दिइरहेको छु, हजुरहरूले सम्झिनुहुन्छ। म अल्छी नगरिकन आएर म भन्छु, किन भन्दा यो मेरो धर्म पनि हो होइन। त्यो हुने कन्डिसनले गर्दा जुन क्षेत्रबाट पनि मसँग जोडिएर आइसकेपछि र मैले के भन्दा 100% त म सबैलाई रिजल्ट दिन सक्छु, म किन भन्दिनँ भन्दाखेरि जब बिरामी आफूमा सुध्रिँदैन नि, मैले मात्र चाहेर हुँदैन होइन। बिरामीले अज्ञानता भएको बिरामीलाई मैले मजाले ज्ञानवान गराएर पठाउन सक्छु, तर जसले ए मैले किन गर्नु पऱ्यो, मलाई के हुन्छ र भन्ने किसिमको एउटा मूर्खता छ, त्यो बिरामीसँग सकिँदैन, तिनीहरूसँग हार्नै पर्छ होइन। तर पनि फलोअप आउँदा अझ म सम्झाउँछु, केही कुरा अपुग छ भने अझ गर्नुहोस् है, किन भोलि पछि त हजुरलाई नै हो। कहिलेकाहीँ राम्रो मार्गदर्शक मान्छे नपाएर नै मान्छेले कति दुःख पाएको हुन्छ भने हजुरलाई त मैले यत्रो ज्ञान दिइरहेको छु, कम्तीमा यी कुराहरूलाई त हजुरले सदुपयोग गर्नुहोस् न, हजुरको लाइफमा एप्लाई गर्नुभयो भने कति मजा आउँछ होइन। आखिरमा कसको लागि हो र? मलाई पनि त हजुरको कसैको मलद्वार हेर्न रहर छ र होइन, मजा आउँदैन नि त। तर पनि बिचरा बिरामीलाई डायग्नोसिसमा कमी कमजोरी हुन्छ कि होइन, राम्रो मैले सही उपचार गर्न सक्दिनँ कि, भोलि दुःख पाउँछ कि भनेर कति मेहनत गरेर त्यो दिशाघर होइन, दुर्गन्धित दिशाघरलाई पुछेर सफा गरेर एउटा मिसिन राखेर चेक जाँच गर्ने कन्डिसनमा आची गरेको हुन्छ कसैले, ती कुरा सम्पूर्ण कुरा सहेर मैले कसका लागि गरेको हुन्छु त भन्दा मैले सम्पूर्ण कुरा बिरामीलाई गरेको हुन्छु नि त, किन राम्रोसँग बुझाउन सकौँ, रोगको पहिचान राम्रोसँग गर्न सकौँ भन्ने यी कुराहरू सम्पूर्ण कुराहरू राम्रोसँग बुझिसकेपछि बिरामीहरू एकदमै खुसी भएर जानुहुन्छ। मलाई चाहिँ त्यही कुरा आनन्द लाग्छ। मैले लिएको 100 रुपियाँभन्दा पनि उहाँको सन्तुष्टि मेरो लागि करोडको बराबरको हुन्छ सर।
डाक्टर साहब, अब जसरी मानिसले चाहिँ एकपटक पाइल्स भइसके पछाडि यो पाइल्स चाहिँ जीवनभर सन्चो हुँदैन, यसको चाहिँ रोकथाम चाहिँ सम्भव छ, तर यो पूर्ण रूपमा निको हुन चाहिँ सम्भव छैन भनेर आम नागरिकले सोही ढङ्गले चाहिँ बुझिरहेका छन् र यही ढङ्गको चाहिँ पाइल्सलाई बुझ्ने आम नागरिकको बुझाइ भइसकेको छ। खासमा पाइल्स पूर्ण रूपमा निको हुन्छ कि हुँदैन?
होइन, पूर्ण रूपमा निको बनाउन सकिन्छ। एउटा कुरा के भन्नुहोस्, तर पूर्ण रूपमा मेरो निको भयो अब आजीवन आउँदैन भनेर बिरामीले लापरवाही गर्नुभयो भने पुनः दोहोरिन सक्ने सम्भावना रहन्छ। किन भन्नुहुन्छ भने हिजो भगवान्ले कस्तो खतरा डिजाइनिङ गरेर गराउनु भएको छ मलद्वार, सम्झौँ न होइन। दिशा गर्दा मजाले मलद्वार खुल्छ, दिशा नगरेको अवस्थामा एउटा हावाधरी नजाने गरी बन्द भएको मलद्वार होइन, यसलाई नै हामीले के गरेका छौँ भन्दा आज रगटेको छ, भोलि रगटेको छ, गएको छ, कनेको छ, लामो समय टोयलेट बसेको छ, एउटा टाइम पासको होइन, टाइम पास गर्ने ठाउँ भनेको शौचालय बनाएको छ। त्यो अवस्थामा मानिसले कति समय लागेर बिगारेको हुन्छ नि त। त्यो कुराहरू सुरुको अवस्थामा चाहिँ उसले बुझेन गर्यो, त्यो कुरा फरक हो। तर एकचोटि राम्रो गराएपछि फेरि जोगाउन नसक्ने अवस्थामा पुनः आउँछ। तर यो ठिकै हुँदैन भनेर जसले रोगको उपचार नगरिकन बस्नुभएको छ उहाँहरूलाई अत्याधिकै भोलि पीडादायक अवस्थामा जिउनुपर्ने अवस्था हुन्छ। त्यही कारणले गर्दा एकचोटि राम्रो गराउन सकिन्छ, तर 100% ग्यारेन्टी जिन्दगीभर आउँदैन, हजुरलाई चाहिँ सधैँलाई राम्रो भयो भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
भनेको पाइल्स रोग पूर्ण रूपमा निको हुन्छ, तर त्यसलाई कति कायम राख्ने भन्ने चाहिँ नागरिकको हातमा रह्यो, उसले जिउने जीवनशैली र उसले दैनिक रूपमा सेवन गर्ने खानामा निर्भर रह्यो।
सबै हो। जस्तै एउटा उदाहरणै दिउँ न, आज हात राम्रो छ हो, आज काटेर आउनुभयो, यसलाई डाक्टरले टाँका लगाइदिनु भयो, मलमहरू दिनुभयो, औषधि खाइयो, ठिक भयो। फेरि भोलि गएर यहीँ गएर फेरि चक्कु चलाउन लाग्नु भने यो कहिले ठिक हुनसक्छ? भनेपछि त कारण त जुन कारणले पाइल्स बनिरहेको छ त्यो कारण हटाउनु भएन भने आज पाइल्स हटाएर मात्र चाहिँ सम्भवतः सधैँलाई ठिक भयो भन्न सकिँदैन।
अब पाइल्सको पूर्वार्धमा चाहिँ सुरुमा कब्जियत देखिन्छ, त्यस पछाडि फिसर, फिस्टुला, त्यस पछाडि बल्ल पाइल्स। तर नागरिकहरू चाहिँ कब्जियत पछाडि पाइल्स बुझ्छन्, यो बिचको दुई लेयरै बुझ्दैनन्। यसलाई पनि स्पष्ट पारिदिनु न डाक्टर साहब, के कारणले चाहिँ कब्जियत हुन्छ, त्यस पछाडि कुन स्टेजमा र कस्ता लक्षणहरू देखिन्छन् फिसर फिस्टुलामा र कुन अवस्थामा गइसके पछाडि बल्ल पाइल्स हुन्छ?
होइन, यस्तो छ, यो भनेको जस्तै अहिले हजुरले भनेको क्वेसन धेरै व्यक्तिहरूले गर्ने क्वेसन यही नै हो। जस्तै सुरुमा पाइल्स हुन्छ, पाइल्स बिग्रेर फिसर हुन्छ, फिसर बिग्रेर फिस्टुला हुन्छ, यो गलत हो है। यसमा भनेको के हुन्छ भन्दा पाइल्स भनेको मलद्वार वरिपरि भएका नसाहरूको सुजन होइन, त्यहाँ भएका म्युकोजल लेयरहरूको चाहिँ तन्किनु फुल्ने अवस्थाहरू पाइल्स भयो। पाइल्स रोग फरक भयो है। पाइल्सका पनि हजुरको प्रकारहरू अन्तर्गतको बाहिरी पाइल्स फरक छ, भित्री पाइल्स फरक छ है। पाइल्सका चाहिँ चारवटा प्रकार भित्री पाइल्समा first grade, second grade, third grade, fourth grade भन्छौँ भने एक्सटर्नल बाहिरी पाइल्स भनेको चाहिँ दिशा गर्दा बाहिरी पार्ट पुरै फुल्ने अवस्था बाहिरी पाइल्स भयो भनेको बाहिरी नसा फुल्नु बाहिरी पाइल्स भयो भने भित्री नसा फुल्नु भित्री पाइल्स भयो। भनेपछि फर्स्ट ग्रेडमा रगत जाने अवस्था रहन्छ, सेकेन्ड ग्रेडमा चाहिँ दिशा गर्दा मासु बाहिर आए जस्तो हुन्छ, आफै भित्र जाने अवस्था रहन्छ, थर्ड ग्रेडमा मासु बाहिर आउँछ, आफै जाँदैन, औँलाले धकेल्नुपर्ने अवस्था हुन्छ भने फोर्थ ग्रेड भनेको प्रोल्याप्स अवस्था हो। यिनीहरू पाइल्स भयो भने फिसर भनेको फेरि नितान्त फरक कुरा हुनसक्छ। फिसर भनेको दिशा घर च्यातिनु फाट्नु अवस्था फिसर हो है। भनेको जस्तै हाम्रो ओठ फुट्छ नि, त्यसरी नै दिशा साह्रो आयो, मलद्वारको पनि एउटा दायरा छ, यो दायराभन्दा बढी साह्रो दिशा आइदिँदा बित्तिकै त्यो टियर भयो। लाइफ टाइममा सबै मानिसले 100% मानिसले नै फिसर एकचोटि जिन्दगीमा अनुभव गरेको हुन्छ, तर कति लामो समय गर्छ कति छोटो समय गर्छ त्यो कुरा फरक रहन जान्छ। भने फिस्टुला भनेको चाहिँ इन्टरनल इन्फेक्सन हो है। इन्टरनल मलद्वारमा हुने ग्ल्यान्डहरूको सङ्क्रमण हुनु अथवा चाहिँ एउटा के बुझ्नुहोस् भन्दा जस्तै फिस्टुला भन्नाले कस्तो पनि देखिन्छ भन्दा बुझ्ने भाषामा जस्तै कैदी भाग्दैछ, टनेल खनेर कैदी भाग्दैछ भने कैदी भागिसकेपछि बल्ल थाहा हुन्छ कि ल यिनीहरूले चाहिँ सुरुङ मार्ग खनेका रहेछन्, भागे भने जस्तै हो फिस्टुला भनेको। इन्टरनल भित्रभित्रबाट सङ्क्रमण भएर जब बाहिर आएर ब्लास्ट हुन्छ अथवा पिलो हुन्छ अथवा डन्डीफोर जस्तो बन्छ, बल्ल थाहा हुन्छ बिरामीलाई ल हो यसपछि फेरि हजुरको चाहिँ बल्ल फिस्टुला भनेर हामीले डायग्नोसिस गर्ने अवस्था रहन्छ होइन। भनेपछि piles fissure fistula different different disease हो। पाइल्सको कारणले कहिलेकाहीँ के हुन्छ, पाइल्स फर्किँदा फर्किँदै पाइल्स प्लस फिसर पनि हुन सक्यो। कहिलेकाहीँ हजुरको चाहिँ पाइल्स फर्किँदा फर्किँदै फिसर भयो, फिसर हिलिङ हुन पाएन, फिसर बिग्रेर फेरि फिस्टुला हुन पायो। भनेपछि एउटै व्यक्तिलाई पाइल्स फिसर फिस्टुला तिनटै समस्या पनि हुनसक्छ भने सिङ्गल सिङ्गल पाइल्स मात्र हुनसक्छ, फिसर मात्र नै हुनसक्छ, फिस्टुला मात्र नै हुनसक्छ। त्यो भएर यी तिनवटा डिजिजहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिजिज हो। तर अधिकांश हामीले भन्ने शब्दमा पाइल्स फिसर फिस्टुला भन्छौँ भनेपछि पाइल्स बिग्रेर फिसर हुने होला, फिसर बिग्रेर फिस्टुला हुने होला भनेर यसरी चाहिँ जनमानसले बुझ्ने अवस्था चाहिँ रहन्छ। तर एक्ज्याक्टली त्यो भन्ने चाहिँ होइन।
अब पाइल्सलाई चाहिँ यो पाइल्सबाट समस्या हुँदै जाँदा क्यान्सरसम्म पुग्न सक्छ भनेर पनि आम नागरिकले बुझिरहेका छन्, विज्ञानले पनि त्यही देखाइरहेको छ। कुन अवस्थामा चाहिँ यो रोग क्यान्सरको स्टेजसम्म पुग्छ?
अब यस्तो छ, हजुरको क्यान्सर सेल्सहरू ग्रोथ हुँदाखेरि पाइल्सको पनि फर्मेसन हुनसक्छ है। इन्टरनल माथि चाहिँ इन्टरनल आन्द्राहरू बिग्रिरहेको छ भने मलद्वार बिग्रिन सक्ने अवस्थाहरू रह्यो होइन। तर 100% सम्पूर्ण सबै पाइल्सहरू चाहिँ बिग्रेर क्यान्सरमा परिणत हुन्छ त्यो पनि होइन। बरु फिस्टुला बिग्रेर भोलि क्यान्सरमा परिणत हुनसक्छ, किनभने त्यो त इन्फेक्सन हो नि त। इन्फेक्सन जति पुरानो हुँदै जान्छ भोलि क्यान्सरमा हुन सक्ने सम्भावना रहन्छ, तर 100% फिस्टुलाहरू फेरि क्यान्सरमा कन्भर्ट हुन्छ भन्ने छैन। क्यान्सर सेल्स ग्रोथ हुनु भनेको कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा क्यान्सर सेल्स म आफैले भोगिरहेको छु। एउटा उदाहरण दिन्छु म हजुरको। एकजना 23 वर्षको भाइ, असमको भाइ हुनुहुन्थ्यो, उहाँको बुवा आर्मीमा, बुवाको आर्मी चाहिँ बुवा हेटौँडा है, बाबु गाउँमा। अब उसको हिस्ट्री सुन्दा उहाँले बुवाले मेरो भिडियो हेर्नु रहेछ, अनि डाक्टर साहब यस्तो यस्तो छ, छोराले दिशा गर्दा रगत जान्छ भन्छ, दिशा गर्दा मासु आउँछ धकेल्नुपर्छ भनिरहेको छ। अब मेरो दिमागले के सोच्यो, थर्ड ग्रेड पाइल्स होला, उमेर कति दुई होइन 23-24 वर्ष। अनि पछि हामीले हेर्ने कन्डिसनमा चाहिँ उहाँको क्यान्सर नै आउने रहेछ, क्यान्सर आइरहेको रहेछ, भित्रबाट चाहिँ क्यान्सर नै बढिरहेको रहेछ। अनि उहाँहरूलाई के लाग्यो, ओहो यो चाहिँ पाइल्स हो भन्ने लाग्यो। पछि हामीले हेर्ने कन्डिसनमा, हामीले डायग्नोसिस गर्ने कन्डिसनमा चाहिँ उहाँलाई क्यान्सर भएको अवस्था थियो होइन। भनेपछि के भन्दा सबै पाइल्सहरू क्यान्सर हुन्छ भन्ने होइन। कहिलेकाहीँ कस्तो भइदिन्छ भने माथि क्यान्सर सेल्स ग्रोथ छ, तल पाइल्स भइरहेछ। हामीले डायग्नोसिस गर्ने बेलामा पाइल्सको डायग्नोसिस गरियो, क्यान्सरलाई डायग्नोसिस गरिएन, पाइल्सको ट्रिटमेन्ट गरियो। अनि बिरामीलाई के पर्छ, ल मलाई त पाइल्स थियो, पाइल्सको उपचार गर्दा त मलाई के भयो, क्यान्सर भयो भन्ने कन्डिसनलाई यी कुराहरूले गर्दा त्यसरी चाहिँ पाइल्स बिग्रेर क्यान्सर भयो भन्ने कुराहरू रहन सक्छ। तर 100% 100% पाइल्स बिग्रेर क्यान्सर नै हुन्छ भन्ने चाहिँ छैन,
नागरिकले जुन ढङ्गले बुझिरहेका छन् पाइल्स बिग्रिँदै जाँदा क्यान्सर हुनसक्छ भनेर, त्यो नभइकन शरीरको बडीले चाहिँ क्यान्सरको सेलहरू प्रोडक्ट गरिरहेको बेलामा चाहिँ यो चाहिँ सहयोगी हुनसक्छ र यसले चाहिँ शरीरमा चाहिँ क्यान्सर फैलाउन भूमिका निर्वाह गर्छ।
हुनसक्छ।
यही नै होइन त डाक्टर साहब?
मजाले। अब यस्तो छ, अहिलेको परिप्रेक्ष्यमा हामी हेर्ने कन्डिसनमा के छ भन्दा जस्तै बिरामीहरू आउनुहुन्छ कि मेरो ओपिडीमा होइन, म फेरि हामी क्लियरली बोल्छौँ किन मान्छेलाई लगभग यसले कति स्ट्रेस लिएको छ भन्ने कुरा थाहा भइहाल्छ हामीसँग आउँदाखेरि। अनि त्यो भइसकेपछि मैले ओपिडीमा चेक जाँच गरेँ, चेक जाँच गर्ने कन्डिसनमा जस्तै मैले क्यान्सरको कुरा गर्ने भने बिरामीले एकदम त्यो उकुस मुकुस भइरहेको हुन्छ क्या, भनौँ त डाक्टर कि म डाक्टर भन्दैला डाक्टरले भन्ने भाषालाई हेर्नु है, नभनौँ क्यान्सरको कुरै गरेको छैन, यसले क्यान्सर हेरेन क्या भन्ने हुन्छ कि बिरामीलाई। अनि त्यही भएर मैले चाहिँ टक्कै हेर्छु अनि सबैलाई भन्छु कि हजुरको चाहिँ पाइल्स हो, क्यान्सर चाहिँ होइन, पिर नगर्नु भन्ने छु म। बिरामी उत्तिखेर त्यो 75% उसको एक्सप्रेसन आहा यस होइन म ठिक छु। अनि उसलाई भन्छु अब हजुरको अपरेसन गर्नुपर्ने चाहिँ थर्ड ग्रेड अवस्थामा छ अथवा सेकेन्ड ग्रेड अलि बिग्रिरहेको अवस्था छ, अब अपरेसन गरौँ। होइन डाक्टर साहब क्यान्सर त रहन्छ, ठिकै छ, म घर सल्लाह गरेर आउँछु भने त्यो बिरामी आउँदैन कि। उसलाई कन्फर्म के गर्नु थियो भन्दा मलाई क्यान्सर छ कि छैन।
क्यान्सर छ कि छैन?
अहिलेको जनमानसमा के छ भने क्यान्सर बाहेकका अरू रोगै होइन होइन, किन पाइल्सलाई रोगै सम्झिरहेको छैन कि। तर पाइल्सले भोलि पाइल्स बिग्रेर रगत गएर रक्त अल्पता भएर बस्नै नसक्ने भएर आउने कन्डिसन पनि त कति छ नि। त्यही पाइल्स सङ्क्रमण हुँदा कति पीडा भोग्नुपर्छ नि, तर त्यसलाई रोगै मान्दैन कि। म त्यो दिनमा आउँछु भन्ने छैन, ल गुड मलाई क्यान्सर छैन म ठिक छु।
डाक्टर साहब, तपाईँले अहिले भर्खरै उल्लेख गर्नुभयो रक्त अल्पता, पाइल्सको समस्या भोगेको मान्छे रक्त अल्पता भएर पनि अस्पतालमा आउँछ?
कति आउनुहुन्छ कति आउनुहुन्छ। मैले यो धेरै दिन पनि भएको छैन, यो दुई चार दिनकै कुरा हो, मैले टिकटकमा पनि राखेको यो कुरा। 25-26 वर्षको भाइ छ हो, एकदम हेर्दा हेल्दी छ पेसेन्ट। उसलाई के भएछ, पेसाले ड्राइभिङ, खाने मजाले होइन, उसलाई त्यो त्यतातिर कन्सियसै छैन कि हो। अनि त्यो भइसकेपछि सास फेर्न गाह्रो भयो हेर्नु एक्कासी, उसलाई बिस्तारै बिस्तारै सास फेर्न गाह्रो भयो, भिजन पनि क्लियर छैन उसलाई, गाडी चलाउने कन्डिसनमा पनि, अनि विकनेस छ, झुप्पु झुप्पु पराएको छ शरीर भनौँ न, अब रक्त अल्पता भएपछि कति आलस्यता हुन्छ। अनि त्यो भइसकेपछि ऊ चाहिँ अब मलाई सास फेर्न गाह्रो भयो भनेपछि ऊ कहाँ जानु पऱ्यो, छातीको डक्टरलाई देखाउन जानु पऱ्यो। अनि गएछ छातीको डक्टर, अनि छातीको डक्टर सबै हेर्नुभयो, हेर्दा हेमोग्लोबिन 5-6 भन्दा छैन हेर्नु है। अनि भाइ तिम्रो रगत कम छ यार, अरू त नर्मल छ चेस्ट एक्सरेहरू, तिम्रो रगत कम छ, केही छ तिमीलाई समस्या? होइन डाक्टर साहब मलाई पाइल्स भएको त 5-7 वर्ष भइसक्यो। ए बाबा, अनि तिमी पाइल्सको उपचार गर, यहाँभन्दा तिमी पाइल्सको डक्टरलाई भेट्न जाऊ भनिसकेपछि त्यो पेसेन्ट चाहिँ लगत्तै मसँग आउनुभएको थियो कि। भनेपछि के भन्दा उहाँलाई त्यो पाइल्सको खोजिन्छ छैन, किन पाइल्सले गाह्रो बनाएको छैन भन्दाखेरि रक्त अल्पता भएर धेरै गाह्रो बनाएर आएको अवस्था कति छन् कति छन् यस्तो कुराहरू त हामीसँग।
अब यो पाइल्सलाई चाहिँ पूर्ण रूपमा निको बनाउन अथवा यसलाई चाहिँ शरीरबाट मुक्त गराउनको लागि कुन स्टेजमा चाहिँ डक्टरकोमा पुग्नु पर्यो, कुन स्टेजबाट चाहिँ जीवनशैली चेन्ज गर्नु पर्यो, उपचार गराउनु पर्यो?
सबैभन्दा पाइल्सको विषयमा के छ भन्दाखेरि पाइल्स हजुरले जबसम्म अनुभव गर्नुहुन्न अथवा हजुरलाई फिलिङ्स नभएसम्म हामी पाइल्स अथवा मलद्वार सम्बन्धी चेक जाँच गर्न हामी जाँदैनौँ है। भनेपछि खासमा चाहिँ पाइल्स हुने कारण भनेको त प्रायः जसो कब्जियत हो। पहिला त हामी कब्जियतलाई नै उपचार गर्नु पऱ्यो कि
भनेको नेपालमा त कब्जियतलाई त रोगै भन्दैन, त्यसलाई त सामान्य रूपमा नै लिन्छन् आम
रोगै भन्दैन। अब मैले हिस्ट्री लिने बेलामा मैले बिरामीलाई सोध्छु हजुरलाई समस्या के भएर आउनुभयो हो, दिशा साह्रो भएको त, दिशा कब्जियत भएको त मलाई डाक्टर साहब 8-10 वर्ष भइसक्यो, तर अहिले 1-1.5 वर्ष भयो दिशा गर्दा मासु आउँछ भन्छ कि।
उसलाई त यदि कब्जियत रोग हो भन्थ्यो त ऊ त 10 वर्ष अगाडि आउँथ्यो होला नि। कब्जियतलाई त हामीले रोगै भनेनौँ नि त। कब्जियतले मलाई के गर्छ र? आज दिशा भएन मलाई के भयो र? मेरो दिशा साह्रो भयो मलाई के भयो र? मानिसको सोचाइ त हो नि त। तर त्यही कब्जियतले मान्छेलाई कुन अवस्थामा पुर्याएको छ, जड त त्यहीँ छ नि त। त्यो कुरा नहटिकन त हामी त पाइल्स त कुनै पनि हालतमा ठिक बनाउन सक्दैनौँ होइन। भनिसकेपछि हजुरहरूलाई अथवा बिरामीहरूलाई अनुभव हुनलाई सेकेन्ड ग्रेड हुनु पर्यो। त्यो पनि अझ अलि अलि बुझ्ने मान्छेले, आफ्नो शरीरप्रति ध्यान हुनेले दिशा धुने बेलामा ओहो मेरो पहिला यस्तो थियो, अहिले केही अलि फरक भेटिरहेको छु है हुन्छ। अथवा थर्ड ग्रेड भएपछि धकेल्नु पर्ने अवस्थाहरू भइसकेपछि थर्ड ग्रेडमा पनि मान्छेले के गर्छ भन्दाखेरि चाहिँ धकेल्दैन कि अझ उसले मैले धकेलेँ भने यो थर्ड ग्रेड जान सक्छ भनेर उसले बुद्धि ला, उसले धकेल्दैन। अनि 1-1.5 घन्टासम्म आफै बस्छ सर, अनि 1-1.5 घन्टापछि बिस्तारै जान्छ भन्छ। अनि मैले भने ए बाबा धकेल्नु पर्दैन त, असजिलो भएको छ त, जुन ठाउँबाट आएको त्यो ठाउँ पठाउन सकिन्छ त भन्दा धकेल्यो भने मेरो चाहिँ ग्रेड बढ्छ भनेर मैले नढकेको डाक्टर साहब भन्ने कन्डिसनले त्यतिसम्म बनाएर आउनुहुन्छ होइन। भनिसकेपछि यसलाई निर्मूल गराउनको लागि सबैभन्दा ठुलो कुरा पेट राम्रो राखौँ, ग्यास्ट्राइटिस हुन नदिउँ पहिला त, पेट नबिगारौँ पहिला, र त्यसपछि भनेको कब्जियत हुन नदिउँ। यदि कब्जियत भयो भने समयमा औषधिको सेवन गरौँ अथवा आफ्नो बिहेभियर चेन्ज गरौँ। बिहेभियर चेन्ज गर्दा गर्दै पनि भएन भने एक्सर्साइजहरू गरेँ, खानपान डाइटहरू मिलाएँ, सबै कुराहरू गरेर पनि ठिक भएन भने एउटा औषधि खाउँ। किन? कब्जियत हटाउनको लागि औषधि खाउँ, आयुर्वेदिक खाउँ, एलोपेथी खाउँ, होमियोपेथी खाउँ, जुन खाउँ। तर कब्जियत नहट्दाखेरि आज मलद्वार बिग्रियो, भोलि ठुलो आन्द्रा बिग्रिन्छ। ठुलो आन्द्रा बिग्रियो भने ल मलद्वारको समस्या पाइल्स फिसर फिस्टुला पोलिप्यापिलाहरू फाल्नु होला अरे, ठुलो आन्द्रा त फाल्न सकिँदैन नि, आइबिडी भन्छौँ हामी होइन, इन्फ्लेमेटरी बाउल डिजिजहरू हुन्छन् होइन। यी कुराहरू भइरहने कन्डिसनमा त भोलि हजुरले ठिक बनाउन सक्नुहुन्न। जस्तै एउटा हजुरलाई सुगर भयो भने हजुर सुगरको औषधि कति सजिलै भन्नुहुन्छ नि, मैले सुगरको औषधि खाएको छु डाक्टर साहब भन्नुहुन्छ। किन? सुगर कन्ट्रोल गर्नलाई। सुगरले आफैले केही बिगारेको होइन नि, भोलि केही बिगार्न सक्छ, मेरा मुटु हान्छ, किडनी हान्छ, अरू अङ्गका डरले खायो नि त। भनेपछि कब्जियतले पनि मेरो भोलि मलद्वार बिगार्न सक्छ, मेरो ठुलो आन्द्रा बिगार्न सक्छ होइन, मलाई नसर्ने रोगहरू अत्याधिक लाग्न सक्छन्, मेरो पेटको समस्याहरू आइरहेछ, मेरो दिनचर्या बिगारिरहेछ भन्ने यत्रो यत्रो डिस्टर्ब हुँदा पनि हामी कब्जियतलाई अझ पनि हामी लापरवाही गरेर बसिरहेछौँ। यी कुराहरू जबसम्म हामीले आफूलाई परिवर्तन गर्न सकिँदैन, जबसम्म आफूले पेटलाई राम्रो गर्न सकिँदैन, कब्जियतलाई जबसम्म हटाउन सकिँदैन, पाइल्सलाई राम्रो गराउन सकिँदैन, पाइल्स जोगाउन पनि सकिँदैन होइन। भनेपछि हजुरले भनेको क्वेसनमा कुन अवस्थामा हामीसँग आउने भन्ने कन्डिसनमा जब पेट बिग्रिन्छ, जब कब्जियत सुरु हुन्छ, त्यो अवस्थामा नै हामी चाहिँ उपचारतर्फ लागौँ अथवा आफ्नो बानी व्यवहार सुधार्न लागौँ न, हामीलाई मलद्वार सम्बन्धी कुनै पनि समस्याहरू आउँदैन।
अब यो पाइल्सको चाहिँ निको बनाउनको लागि अपरेसनसम्म पुग्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ कुन अवस्थामा चाहिँ अपरेसन आवश्यक पर्ने हो र कुन अवस्थामा चाहिँ अपरेसन नगरिकन पाइल्स निको हुने हो?
अब यस्तो छ, हामीले थर्ड ग्रेड र फोर्थ ग्रेडमा चाहिँ पाइल्सको अपरेसन अपरिहार्य छ है। जस्तै सेकेन्ड ग्रेडमा पनि ग्रोथ भइरहेको अवस्था अथवा केही समय हामी औषधि दिन्छौँ, औषधिले इम्प्रुभमेन्ट नभएपछि अपरेसन गर्नुपर्ने अवस्था हुन्छ होइन। भनिसकेपछि के भन्दा अवस्था र बिरामीको प्रकृति हेरेर होइन, कोही कोही बिरामीलाई त्यसैले इरिटेट गरिरहेछ भने मैले यो केही पनि होइन भने पनि, मैले होइन भने पनि ऊ 2-4 दिन होइन भन्छ, फेरि अर्को ठाउँमा जान्छ, ऊ घुमिराख्ने मात्र काम हुन्छ होइन। भनेपछि फर्स्ट अफ अल बिरामीको कम्प्लेन के छ, उसलाई त्यो मासुले इरिटेट गरिरहेको छ, उसलाई त्यही मासु नै नहटाइ हुँदैन, त्यो कन्डिसन पनि फाल्नुपर्छ होइन। थर्ड ग्रेड फोर्थ ग्रेडमा त फाल्नै पर्छ, सेकेन्ड ग्रेडमा पनि एक्सेसिभ ब्लिडिङहरू छ भने फाल्नै पर्छ होइन। भनेपछि के भन्दा अपरेसन यो अवस्थामा गर्ने नगर्ने भन्नुभन्दा पनि जब त्यसले कुनै पनि कम्प्लिकेसन दिएको छैन सेकेन्ड ग्रेडसम्म भने हामी अपरेसन गर्नुहोस् भन्दैनौँ। जब त्यसले कुनै कम्प्लिकेसन दियो भने second grade, third grade, fourth ग्रेडलाई पनि सर्जरी गर्नुपर्ने आवश्यकता रहन्छ।
अब यो फिसरमा चाहिँ के रहन्छ? फिसरको चाहिँ कुन अवस्था चाहिँ सामान्य हो र कुन अवस्था जटिल हो?
सामान्य भाषामा मैले अघि नै भने फिसर भनेको मलद्वार च्यातिनु। मलद्वार च्यातिने कन्डिसनमा कस्तो भएको छ भन्दा अहिलेको अवस्थामा मलद्वार च्यातिन्छ, सुरु सुरुको फेजमा मान्छेले थेक्न सकिन्जेल थेक्छ, डाक्टरसँग जाँदैन। जब उसले बाहिर अब के हुन्छ भन्दा बिस्तारै बिस्तारै मलद्वारमा पनि कस्तो हुन्छ भन्दा मलद्वारमा अत्याधिक बढी मात्रामा पीडा भइरहँदा अब तिम्रो यहाँ दिशा आउँदैछ, दिमागले मलद्वारलाई भन्छ कि अब दिशा आउँदैछ, तिमी सजग बन है, तिमीलाई दुख्न सक्छ भनिदियो, आदेश दिइहाल्यो। त्यो हुँदा बिस्तारै बिस्तारै अनि मलद्वार के हुँदै जान्छ, साङ्ग्रिँदै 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 डरले के डराउँदै गइन्छ। जस्तै हामी यही एउटा उदाहरण, यो हात भाँचिन्छ, यो हात भाँचिसकेपछि हामी 21 दिन यसरी राख्यो भने यो जोइन्ट पनि जाम हुन्छ नि। त्यस्तै के हुन्छ भन्दा जब मलद्वार दुख्न सुरु हुँदा बित्तिकै अब चाहिँ तिम्रो अब दुख्छ है तिमीलाई, होसियार बन्नु भने भन्दा भन्दै मलद्वार डराउन सुरु गर्यो। डराउन सुरु गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मलद्वार चाहिँ बिस्तारै स्ट्रक्चर बन्दै साङ्ग्रो बन्दै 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 जान सक्छ। त्यो हुने कन्डिसनमा अनि जब साङ्ग्रो बन्छ सर्कुलेसनहरू कम हुँदै गयो, सर्कुलेसन कम हुँदा बित्तिकै यता फेरि ट्याग फर्मेसन भयो, मासु पलाउन सुरु भइसक्यो। यही फिसर चाहिँ इन्फेक्सन भएर भोलि पाकेर फिस्टुलामा परिणत हुँदै जाने कन्डिसन रहन्छ। यही फिसर चाहिँ राम्रोसँग हिल नहुँदा भित्र चाहिँ प्यापिलीहरू, हाइड्रोफिक प्यापिलाहरू भन्छौँ हामी, तिनीहरू फर्मेसन हुँदै जान्छ। त्यो हुने कन्डिसनले गर्दाखेरि एउटा सामान्य च्यातिएको मलद्वार भोलि यही मलद्वार जटिलतामा फेरि परिणत हुन सक्ने अवस्था चाहिँ रहन्छ। त्यो हुने कन्डिसनमा सामान्य अवस्थामा हामी एक्युट फिसर भन्छौँ, 10-15 दिनको हिस्ट्रीहरूमा सामान्यतया पानीमा बस्ने स्टुल सफ्टनरहरू खाँदा हुन्छ भने जति पुरानो हुँदै जान्छ भोलि त्यसलाई चाहिँ मलद्वार तन्काउनु पर्ने अवस्था हैन, बाहिर भएका ट्यागहरू चाहिँ फाल्नुपर्ने अवस्था, सङ्क्रमण छ त्यसलाई चाहिँ ओपन गर्नुपर्ने अवस्थाहरू, यी कुराहरू रहन्छ। फिसर पनि सामान्य मात्रामा यत्तिकै ठिक हुन सक्छ भनेर चाहिँ भन्न सकिँदैन,
भनेको फिसरलाई पनि समयमा नै त्यसलाई चेकअप गराएर डाक्टरकोमा पुगेर उसले औषधिसँगै जीवनशैलीमा परिवर्तन गर्यो, खानपिनमा परिवर्तन गर्यो भने यो त्यहीँनिरबाट रोकिन्छ। यदि त्यसलाई चाहिँ बढ्न जान दिइयो अथवा त्यसलाई चाहिँ हामीले वास्ता गरिएन भने यो अर्को जटिल रोगको रूपमा फेरि आउन सक्छ।
रोक्न सकिन्छ। फिसर त सामान्यतया फिसर एक्युट फिसरमा आउनुभयो त 15 दिनको औषधिले मजाले राम्रो गराउन सकिन्छ नि, ठुलो केही पनि छैन। 15 दिनकै औषधिले राम्रो हुन्छ। ल है हजुरको फिसर भएर रहेछ, मलद्वार च्यातिएर रहेछ, यो यो गर्नु यो नगर्नु भने हामी जीवनशैलीका विषयमा सम्पूर्ण कुराहरू बताइसकेपछि बिरामी आफूमा पनि सुध्रिनुहुन्छ। 15 दिनको औषधि खाए घाउ न हो, घाउ नर्मल्ली पनि हामी 21 दिनमा ठिक हुन्छ भन्छौँ। 21 दिनमा ठिक हुने कुरा हो नि सामान्य फिसर त होइन। तर हामीले त के भन्छौँ, अत्याधिक पीडा नभइकन हामी डक्टरकोमा जाँदैनौँ नि त। शरीरले नसकेपछि अब भएन, अनेक गरेको हुन्छ हेर्नुहोस् होइन। अब कोहीले चाहिँ हजुरको चाहिँ बनमारा खाएको हुन्छ, कोहीले चरिअमिलो खाएको हुन्छ, कोहीले के गरे हुन्छ, कोहीले के गरे हुन्छ होइन। अब गर्न पर्ने सबै कुरा गरेर नभइसकेपछि अनि बल्ल आउनुहुन्छ, त्यो भनेको त अनि गाह्रो अवस्थामा आउनुहुन्छ।
फिस्टुलालाई पनि कसरी निर्मूल पार्न सकिन्छ? फिस्टुलाको चाहिँ के रहन्छ?
फिस्टुला भनेको चाहिँ सर सङ्क्रमण भयो है, मैले अघि नै पनि भने, इन्टरनल भित्री सङ्क्रमण हुँदै जाने कन्डिसनमा बाहिर आउने कन्डिसन रह्यो है। मलद्वारको साइडमा अर्को दुला बन्ने, मुख बन्ने, पिलो बन्ने, डन्डीफोर आउने, जसको लक्षण भनेको त्यहाँबाट पिप बगिराख्ने अवस्था, चिलाउने अवस्था, यावत कुराहरू भइसकेपछि यसको लागि भनेको सर्जरी अपरिहार्य नै हो। सर्जरीको विकल्पै छैन फिस्टुलालाई। जस्तै हामीले आयुर्वेदमा क्षारसूत्र भन्छौँ, क्षारसूत्र एकदम प्रभावकारी भनेको फिस्टुलाको लागि वरदान बराबर छ, किनभने जुन कुरा एकचोटि गरिसकेपछि दोहोरिने सम्भावना कम छ। जस्तै कतिपय हस्पिटलहरूमा गर्दा होइन, अब त्यो कुराहरू गर्दा पनि कहिलेकाहीँ स्पिन्टरहरू काटिएर दिशा नरोकिने समस्याहरू भएर ती समस्याहरू हुनसक्छ, अथवा रिकरेन्स हुने चान्सेस हाई नै छ, किनभने त्यो कुराहरू एलोपेथी डाक्टर साहबहरूले पनि स्वीकार्नुहुन्छ होइन। तर आयुर्वेदमा चाहिँ हामी सफल छौँ फिस्टुलाको लागि चाहिँ क्षारसूत्र प्रभावकारी नै हो।
अब यो समग्रतामा अपरेसन गरिसके पछाडि मलद्वारमा त्यस्तो कुनै असामान्य अवस्था देखिने अथवा दिशा गर्दाखेरि गाह्रो हुने त्यस्तो कुनै सम्भावना देखिन्छ अथवा अपरेसन पछाडि पनि सामान्य अवस्थामा फर्कन्छ, के रहन्छ?
अब अधिकांश व्यक्तिहरूको यो क्वेसन नै हुन्छ, जस्तै डाक्टर साहब अपरेसन गर्यो दिशा रोकिँदैन, अपरेसन गर्यो फेरि फर्किन्छ, अपरेसन गर्यो होइन, यावत कुराहरू छन्। यो कुराहरू के बुझ्नुहोस् भन्दा मैले सम्पूर्ण बिरामीहरूलाई के भन्छु भन्दा 1-1.5 महिनाको समय दिनुहोस्, 1-1.5 महिनामा म हजुरलाई नर्मल मलद्वार बुझाउँछु। बिगार्ने कुरा त बिरामी आफैले बिगारेर आउनु भएको छ, त्यसमा हाम्रो हात के लाउनु पर्ने छ र? बिगार्नलाई त कुनै पनि डाक्टरको चाहना छैन नि होइन। जब हामीले इन्टरनल्ली हामी स्पिन्टर टचै गर्नु पर्दैन पाइल्सहरूको कुरामा, त्यसमा दिशा नरोकिने सम्भावना कसरी होइन? राम्रोसँग बरु नबुझेर कतिपय मैले देखेको हुन्छु, इन्डियातिर जाने, सुई हान्ने, कुहाएर झार्ने, यिनीहरू कन्डिसनमा कुहाउने कति, कुहाउनु त कुनै प्लान हुँदैन, डक्टरले फाल्दा पो यति फाल्ने भन्ने एउटा प्लानिङ हुन्छ। कुनै कुरा त अझ बढेको हुन्छ, त्यो कन्डिसन अझ सङ्क्रमण भएर बस्नै नसक्ने भएर आउनुहुन्छ कति होइन। त्यो हुँदाखेरि अन्यत्र ठाउँको हेरेर अन्यत्र विधिहरू गरेर बिगारेको कन्डिसनलाई त हामीले जिम्मेवारी लिन सक्दैनौँ। होइन भने हामीले गरेको कुराहरूलाई 1-1.5 महिनामा आवश्यकता अनुसार फिस्टुलालाई केही समय लाग्न सक्छ, ती बाहेक पाइल्स फिसरको विषयमा 1-1.5 महिनामा म हजुरलाई राम्रो मलद्वार बुझाइदिन्छु भन्छु कि बिरामीलाई। भनेको नर्मल्ली हामी 1-1.5 महिना राम्रो बनाउन सकिन्छ। पोस्टअप पनि कुनै कम्प्लिकेसन आउँदैन। हामीले के भन्दा अपरेसन गरेर मात्र छर्दैनौँ, अधिकांश बिरामीहरू के भन्दा पोस्टअप केयर नपुग्नाले फेरि समस्याहरू आएको हुन्छ। त्यो भएर अपरेसनपछि पनि हामीले समय समयमा बोलाउँछौँ, ड्रेसिङहरू गर्छौँ, सम्पूर्ण कुराहरू अब राम्रो भयो, अब आउनु पर्दैन, केही गाह्रो भयो भने आउनु होला, नत्र भने पर्दैन भनेर हामी त्यसरी बिदाई गरेर पठाउँछौँ। त्यो हुने कन्डिसनमा त 100% रिजल्ट दिन सकिन्छ नि त।
अब यो पाइल्सको समस्या चाहिँ कुनै उमेरगत समूहमा रहन्छ अथवा जुनसुकै उमेरका मानिसलाई पनि यसले सताउन सक्छ, सङ्क्रमण हुन सक्छ, के रहन्छ?
यो सबै उमेर समूहलाई हुनसक्छ। जस्तै मैले मेरो ओपिडीमा 2 वर्षको बच्चादेखि लिएर होइन बुढेसकालसम्म सबैलाई देखिएको छ। तर अब एज अ टेक्स्ट के भन्छ भन्दाखेरि हजुरको होइन अब 40 वर्ष कटिसकेपछि अधिकांशमा यी समस्याहरू देखिन्छ भन्ने कुराहरू रहन्छ होइन। अब जस्तै प्रेग्नेन्ट वुमेनहरूमा यी समस्याहरू देखिन सक्छ भन्ने कुराहरू रह्यो। पेसागत हिसाबले आर्मीहरू होइन, अथवा ड्राइभिङ गर्ने मानिसहरू अथवा जो चाहिँ लङ टाइम चाहिँ बसिरहेको छ, जसले व्यायामहरू गर्दैन, यी मानिसहरूमा देखिन सक्छ भन्ने कुराहरू रह्यो। त्यो हुने कन्डिसनमा अधिकांश 40 वर्ष क्रस भएपछि देखिन्छ भन्ने चाहिँ एज अ टेक्स्ट हो। तर पनि अहिलेको जीवनशैलीले गर्दा 20-22 वर्षको भाइ बहिनीहरूले पनि ठुल्ठुला पाइल्स मासहरू बनाएर आउनुहुन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। आम नागरिकलाई बुझ्न सजिलो होस् भनेर हामीले केही ऱ्यापिड फायर टाइपका कुरा प्रश्न बनाएका छौँ। मानिसलाई रोग लाग्नु भनेको अज्ञानता हो अथवा यो बौद्धिकता?
अधिकांश रोग कसैले नै मलाई लागोस् भनेर सोच्दैन, त्यही भएर यो चाहिँ अज्ञानता नै हो।
रोगको समयमा उपचार नगर्नु मूर्खता हो अथवा गुणवान?
अधिकांश रोगले मानिसलाई कहिल्यै पनि माया गर्दैन, त्यही कारणले गर्दा समयमा उपचार नगर्नु मूर्खता हो।
डाक्टरलाई चेक नगराइकन औषधि सेवन गर्नु सामान्य अथवा खतरा?
कतिपय रोगहरू सबै एकै प्रकृतिको अथवा एउटै रोग नहुन सक्छ, त्यो कारणले गर्दा डाक्टरलाई चेक जाँच नगराइकन औषधि सेवन गर्नु खतरा।
लाज मानेर चेक नगराउनु जटिलता अथवा सामान्य?
शरीरको अङ्ग जस्तो मुख हो त्यस्तै मलद्वार हो, त्यही कारणले गर्दा हामीले चाहिँ लाज मानेर चेक जाँच नगर्नु चाहिँ त्यो चाहिँ मूर्खता हो।
पाइल्सको सन्दर्भमा धेरै समय टोयलेट बस्नु सामान्य हो अथवा खतराको सङ्केत?
मेन कुरा भनेको नसा फुल्नु नै पाइल्सको सङ्केत हो होइन, त्यो हुँदाखेरि लामो समय टोयलेट बस्नु खतरा हो।
अत्यधिक तनाव लिनु सामान्य अथवा खतरा?
अत्याधिक तनावले गर्दा पेट पनि बिग्रिन्छ, सम्पूर्ण शरीर होइन, मानसिक हिसाबमा र शारीरिक हिसाबमा हामी हेल्दी हुनुपर्छ, त्यो भएर चाहिँ अत्याधिक तनाव लिनु खतरा हो।
राति अबेर बस्नु र बिहान ढिला उठ्नु सामान्य हो अथवा रोग निम्त्याउनु?
अधिकांश अहिलेको अवस्थामा रोगको कारण भनेकै यो चाहिँ ढिलो सुत्ने, ढिलो उठ्ने कन्डिसन भएको कारणले गर्दा यो रोग निम्ताउने कारण नै यो एक यो पनि हो।
शरीरमा पानीको कमीले कब्जियत हुन्छ अथवा पखला लाग्छ?
शरीरमा पानीको मात्राको अभावले गर्दाखेरि कब्जियत हुने भएको कारणले गर्दा पानी कम हुँदाखेरि कब्जियत हुन्छ।
मैदाजन्य परिकारले यसको अत्याधिक सेवनले चाहिँ रोगी बनाउँछ अथवा स्वस्थता कायम गर्न सहयोग पुर्याउँछ?
अहिले जब नेपालमा मैदाको परिकारहरू अत्याधिक मात्रामा सेवन गर्न सुरु गरियो त्यसपछि चाहिँ रोग बढेको कारणले गर्दा रोग चाहिँ अत्याधिक बढाउँछ मैदाले।
अन्त्यमा रोगको पहिचानका लागि च्याट जीपीटीको सहयोग लिने अथवा डाक्टरकोमा पुग्ने?
च्याट जीपीटीले सबै कुरा भन्ला तर हजुरको मलद्वार सम्बन्धी चेक जाँच औँला राखेर गर्दैन, त्यही भएर डाक्टरको सहायता नै चाहिन्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद।
हजुरहरूले नै मलाई सम्झिनु भयो, हजुर लगायत इमेज टेलिभिजनलाई सबैलाई धन्यवाद। हस् नमस्ते।
हवस् त, अहिलेका लागि इमेज संवाद यति नै, बिदा दिनुहोस्। नमस्ते।